हिरासतबाट छुटे लगतै आशिका तामाङ पुनः पक्राउ। आशिका तामाङको दोस्रो पक्राउलाई लिएर सर्वत्र विरोध। हतकडी लगाएरै लगियो काठमाडौँदेखि भक्तपुरसम्म। बहालवाला सांसददेखि सामाजिक अभियन्तासम्मले उठाए सरकारको नियतमाथि प्रश्न। आशिकाको अराजकता रोक्न सरकार झन अराजक बनेको आरोप। दर्शकबिन, आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने आशिका तामाङलाई हिजो जिल्ला अदालत काठमाडौँले 10,000 धरोटी तिरेर छोड्न आदेश दिएको थियो। जिल्ला अदालत काठमाडौँको आदेशसँगै धरोटी बुझाएर रिहा भएकी आशिका तामाङलाई भक्तपुरमा पनि आशिका तामाङ विरुद्ध दुर्व्यवहारको मुद्दा दर्ता गरिएको थियो। केही समय अगाडि उनले भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको एक पुल तर्नका लागि हरेक पटक 20 रुपियाँ तिर्नुपर्ने नगरपालिकाको नियमको विरोध गर्दै आवाज उठाएकी थिइन्। राज्यको पैसाबाट बनाएको पुल तर्दा आफ्नै राज्यको नागरिकले किन पैसा तिर्नुपर्छ भन्दै आशिका तामाङले उक्त पुल नजिकै रहेको क्याबिनबाट पर्चा समेत झिकेर जलाइदिएकी थिइन्। त्यही कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय भक्तपुरमा उजुरी परेको थियो। फलस्वरूप हिजो उनी जिल्ला अदालत काठमाडौँबाट रिहा भए लगत्तै काठमाडौँ प्रहरीले पक्राउ गरेर भक्तपुर प्रहरीलाई बुझाएको थियो। बहालवाला सांसददेखि सामाजिक अभियन्तासम्मले आशिका तामाङको दोस्रो पक्राउको चर्को आलोचना गरेका छन्। आशिका तामाङले अराजकता देखाएको भन्दै पक्राउ गर्ने सरकार नै झन सयौं गुणा बढी अराजक देखिएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बताएका छन्। आउनुहोस् हेरौँ आशिका तामाङको पक्राउपछि कसकसले के भने। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सोभिता गौतम आशिका तामाङलाई हतकडी लगाएको फोटो सेयर गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, देशको भूगोल सुन्दर छ तर जनता गरिब, अन्याय र असमानताको साङ्लोमा जेलिएका छन्। भ्रष्टाचारको साम्राज्य यस्तो छ कि सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेल्दैछन्। एउटा नागरिकले सरकारलाई बारम्बार आग्रह गर्यो, यहाँ ठगी भइरहेको छ, नियन्त्रण गर, हाम्रो आवाज सुन, हाम्रो पीडा बुझ, हाम्रो समस्या समाधान गर। तर सरकारलाई त्यो पीडाले छोएन, छुँदै त छोएन। अन्ततः त्यो नागरिकले सहन नसकेर सडकमा आवाज उठायो। त्यो आवाज आक्रोशले भरिएको पीडा थियो, सरकारले सुन्नै नसक्ने चर्को चिच्चाहट थियो। विद्रोहको शैलीमा प्रश्न हुन सक्छ, तर नियत केवल सामाजिक न्यायमा थियो। यहाँ सरकारले के गर्यो? समस्याको समाधान खोज्नुको साटो त्यो आवाज उठाउनेलाई नै अपराधी करार गर्यो। काखमा दुधे बालक भएकी आमालाई हतकडी लगायो। सरकारले आमाको ममतामाथि बुट बजार्यो, अबोध बच्चाको काख खोसिदियो। सरकारले आफ्नो दायित्व बिर्सियो, समस्याको जड बिर्सियो, सत्ताको ढालले जनताको आवाजलाई दबाउन थाल्यो। यो केवल दुखद होइन, यो लज्जास्पद हो। यस्तो शासन गर्दैछ सरकार, जहाँ बोल्ने अधिकार त छ तर सत्य बोल्दा कैद हुन्छ। आखिर यो देश त शासकको मात्र रहेछ। कुशासनको पराकाष्ठा। आशिका तामाङमाथिको ज्यादती बन्द गर सरकार भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेकी छन्। त्यस्तै चर्चित युट्युबर टङ्क दाहाल आशिका तामाङको हतकडी लगाएको फोटो सेयर गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, आशिका तामाङको तरिका गलत होला तर प्रहरीको काममा अवरोध सिर्जना गरेको र अभद्र व्यवहारको मुद्दामा अदालतले धरोटीमा छोड्ने आदेश दिने बित्तिकै फेरि पक्रिएर हतकडी नै लगाउनु पर्ने गरी अपराध हो यो। नेपालको न्याय व्यवस्था कता जाँदैछ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। त्यस्तै चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, के आशिका तामाङले बोल्न थालेपछि देश बिग्रिन सुरु भएको हो? यो निराशाको कारण आशिका तामाङ हुन्। अब हप्ता दिन हिरासतमा राखेर उनको बोली दबाउन सके सरकार सफल हुने हो। एउटा कुरा सत्य हो, आशिका तामाङको त्यो आक्रोश अपाच्य थियो, असामान्य हरकत गरेकै हो, जुन उनले पनि स्वीकार गरिसकेकी छन्। तर जघन्य अपराधी थिएनन् हातमा हतकडी लगाउनु पर्ने गरी। यहाँ त राज्यले शक्तिको दुरुपयोग गरेको हो कि ल भन्नु पर्यो, आशिका तामाङसँग सरकार डराएको हो, नत्र 10,000 धरोटीमा छुटे लगत्तै किन पक्राउ भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्न गरेका छन्। त्यस्तै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, मैले भन्दै आएको हो, यो देश विश्वमा अत्यन्त बस्न अलायक बन्दै गएको छ। राणा शासनलाई पनि मात खाइसके भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा आशिका तामाङलाई हतकडी लगाएको फोटो सेयर गर्दै यस्तो लेखेका थिए। दुई दुधे बालकलाई घरमा राखेर आशिका तामाङलाई प्रहरी हिरासतमा राख्ने सरकारको नियतमाथि तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।